राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा एकपछि अर्का नेता पार्टीको जिम्मेवारीबाट पन्छिने र पार्टी नै परित्याग गर्ने परिपाटी बढेको छ। शुक्रबार मात्रै रास्वपा काठमाडौँ जिल्ला सभापति प्रदीप विष्टले पार्टीप्रति असन्तुष्टि जनाउँदै पदबाट राजीनामा बुझाए। आफ्नो बुद्धि, विवेक र क्षमताले भ्याएसम्म पार्टीको ओडा, पालिका क्षेत्रको सुझाव र समस्या, विधान, मूल्य, मान्यता, पारदर्शी, बेथिति र निर्णयहीनताका विषयमा बारम्बार प्रदेश समिति, प्रदेश इन्चार्ज तथा केन्द्रीय नेतृत्वलाई समेत सचेत गराउँदै आएको तर स्पष्ट जवाफ बिना आश्वासन मात्र आएको प्रति असन्तुष्टि जनाउँदै विष्टले पदबाट राजीनामा बुझाएका थिए। उनले मङ्सिर 5 गते पार्टी महामन्त्री कविन्द्र बुर्लाकोटीलाई सम्बोधन गर्दै राजीनामा पत्र बुझाएका थिए। तर फेरि सोमबार बसेको रास्वपाको जिल्ला कार्यसमिति बैठकपछि विष्टले राजीनामा पत्र फिर्ता लिएको बताएका छन्। यसअघि रास्वपाका विघटित प्रतिनिधि सभाका प्रमुख सचेतक रहेका सन्तोष परियारले पार्टी परित्याग गरेर प्रगतिशील राष्ट्रिय अभियानमा जोडिसकेका छन्। उनले कार्तिक 28 गते रास्वपा छाडेका हुन्। पार्टीको पहिलो महाधिवेशन समेत नहुँदै संस्थापक नेताहरूले नै रविको साथ छाड्न थालेका छन्। पछिल्लो समय सभापति रवि लामिछानेले जेलबाटै पार्टी चलाउन खोजेको भन्दै सुमना श्रेष्ठले जेनजी आन्दोलन लगत्तै रास्वपा छाडिन्। लगत्तै केन्द्रीय सदस्य डाक्टर प्रभात अधिकारी र हरि भट्टले राजीनामा दिए। उनीहरूले राजीनामा दिनुको कारण सार्वजनिक नगरे पनि पार्टीका अन्य सदस्यहरूले भने वैकल्पिक शक्तिका रूपमा आएको पार्टीले समेत आफूलाई परिवर्तन र रूपान्तरणकारी धारमा हिँडाउन नचाहेको र सिङ्गो पार्टी एउटै व्यक्तिमाथि निर्भर रहेको बताउँदै पार्टी छोडेको बताएका छन्। पार्टीभित्र निर्वाचन आयोग प्रमुखको जिम्मेवारीमा रहेका डाक्टर अतिन्द्र दाहालले पनि पार्टी छोडिसकेका छन्। केही समय अघि मात्रै पूर्व अनुशासन आयोग प्रमुख डाक्टर भरतमणि देवकोटाले पनि साधारण सदस्यता त्यागे। उनी रास्वपा केन्द्रीय कार्यालयका घरपेटी समेत हुन्। देवकोटाले पार्टी सभापति रवि लामिछानेसँगको घरबहाल विवादका साथै जेनजी आन्दोलनपछि घर असुरक्षित रहेको बताउँदै आएका थिए। पूर्व महामन्त्री डाक्टर मुकुल ढकाललाई जिम्मेवारीमा फर्काउनु पर्ने भन्दै वक्तव्य निकालेका कोशी प्रदेश सभापति राजेश तिमल सिन्हाले पनि पार्टी छोडिसकेका छन्। कारवाहीको तयारी भएपछि उनी आफै पार्टीबाट बाहिरिएका हुन्। पार्टीको पहिलो महाधिवेशन अनिश्चित बनिरहेका बेला रास्वपाको संस्थापक केन्द्रीय सदस्य गीता रेग्मी र महेश्वर घिमिरे पार्टीबाट यसअघि नै अलग भइसकेका छन्। पार्टीबाट अलग हुने मात्र होइन, पार्टीको कार्यशैलीप्रति असन्तुष्ट हुनेहरू पनि रास्वपामा छन्। केन्द्रीय सदस्य डाक्टर तोसिमा कार्कीले पार्टी पुनर्गठनको मुद्दा उठाइरहेकी छन्। उनले त विस्तारित बैठकमा लिखित असहमति नै राखिन्, तथापि सुनवाई नभइरहेको उनको गुनासो छ।
जेनजी क्रान्तिले उठाएको भ्रष्टाचार विरुद्धको मुद्दा र सुशासनको मुद्दालाई स्थापित गर्नको लागि स्वयं राष्ट्र स्वतन्त्र पार्टी पनि यथास्थितिवादमा शिथिल भएर चलिरहने छुट छैन। हामीले सुधार गर्नुपर्छ र त्यही सुधारको लागि, सुदृढीकरणको लागि वैचारिक र साङ्गठनिक सुधार गर्नुपर्छ भनेर मैले रिफर्मेसनको एजेन्डा उठाएको हुँ र यसका रिफर्मेसनको मोडालिटीहरूमा चाहिँ डिस्कसन गरौँ भनेर मैले यो प्रस्ताव राखेको हुँ।
रास्वपाका अर्का केन्द्रीय सदस्य गणेश कार्की यही कितामा उभिएका छन्। कार्कीले पार्टीभित्र समस्या भएको बताउँदै त्यही कारण पार्टीका नेताहरू बहिर्गमन भएको हुन सक्नेमा ध्यानाकर्षण हुनुपर्ने बताएका छन्। यता उपाध्यक्ष डाक्टर स्वर्णीम वाग्ले पनि चुनावअघि काङ्ग्रेसमै फर्किने चर्चा महामन्त्री गगन थापा निकटहरूमा चलेको छ। यसबाहेक रास्वपामा जिम्मेवारीमै रहेका केही नेता अहिले निष्क्रिय जस्तै छन्। पार्टीभित्र प्रशिक्षण विभाग प्रमुख रहेका बैंकर अनिल केशरी शाह अहिले त्यो भूमिकामा निष्क्रिय छन्। पुराना राजनीतिक दलहरूको विकल्प भनी 3 वर्षअघि 79 असारमा उदाएको रास्वपा अहिले एकपछि अर्को पहिरोको चपेटामा परिरहेको छ।